पोकल 3 महिना अगाडि खनेको पोकल अब अहिले त्यसको 1.5 महिनापछि मल हालेर चाहिँ अहिले रोप्नलाई रेडी भएछ। अहिले 1 महिना जति भयो मल हालेको, पक्का प्राङ्गारिक मल वस्तुको एउटा पोकल बराबर एक भारी लगभग 50 केजीदेखि माथि मल र माटो मिसाएर चाहिँ रेडी बनाएर यहाँ अब यसमा अलिकति खन्ने, खनेर चाहिँ यो कागतीको बिरुवा सुन कागती भनेर भन्दो रहेछ। यसको बगानमा गएर मैले हेरी हेरी यो कागतीले चाहिँ 2500देखि 4500सम्म, वयस्क उमेरमा 4500सम्म फल दिने रहेछ। हेरी हेरी मैले त्यहाँ सबै निर्देशन गरेर ल्याएको। अब यो प्राविधिकको अनुसार चाहिँ यो एन्टिफङ्गस भन्छ, यसको नाम टाइकोड्रामा। यसको जरामा यो किरा नलागोस् भनेर चाहिँ अलिअलि हानेर रोप्ने। अनि यसरी रोपेर चट्ट यसलाई चाहिँ पछि हिउँदमा सिँचाइमा सजिलो होस्, सिँचाइ गर्न सजिलो होस् भन्नको लागि चाहिँ यसलाई रोपेर चाहिँ यसको वरिपरि बेसिन बनाएर राखिदिने, यसरी सजिलो होस् भनेर। यो हो। यो मेरो कागती बारी लगभग मैले 300को हाराहारीमा कागती बिरुवा लगाएको छु। लगभग जग्गा चाहिँ 10 कट्ठा 12 कट्ठा जति होला। अलिक बाक्लो बाक्लै छ, तर लगाउनु पर्ने चाहिँ खास मात्रामा 3.5 मिटर, 3 मिटरदेखिको माथिकोमा 12 फुट भनौँ न, 12 फुटदेखि माथिको अन्तरमा चाहिँ लगाउनु पर्ने हो। तर मेरो चाहिँ यहाँ एकदम खुला एरिया भएकोले गर्दा, सेप नभएकोले गर्दा मैले बाक्लो बाक्लै रोपेको छु।
10 फुट?
10, 10.5, 11 फुटको अन्तरमा।